अनुक्रमणिका इन्डेक्सिङ। फाइल व्यवस्था कार्यालयको स्मरण शक्ति हो भने अनुक्रमणिका स्मरणको लागि आवश्यक पूर्वाधार हो। आधुनिक युगमा कार्यालयको सफल सञ्चालनको लागि पुराना कागजपत्रहरूको अति आवश्यक पर्ने हुनाले फाइलिङ प्रणालीको महत्त्व निकै छ। फाइलिङ पद्धतिलाई व्यवस्थित गर्न तथा खोजेको बखतमा फाइलहरू सहज तवरले भेटियोस् भनेर सम्पूर्ण फाइलहरूलाई वर्णानुक्रम, सङ्ख्यात्मक, व्याख्यात्मक तथा भौगोलिक नामको आधारमा मिलाएर राखिने पद्धतिलाई अनुक्रमणिका भनिन्छ। अनुक्रमणिकाको मुख्य उद्देश्य भनेको नै फाइलिङ पद्धतिबाट अभिलेख राखेका फाइल तथा फोल्डरहरूलाई छिटोभन्दा छिटो भेटियोस् भन्ने हो। अनुक्रमणिका तयार गर्ने विधिहरू। एकमा छ वर्णानुक्रमका आधारमा। यस विधि अनुसार अभिलेख राखिएमा फाइलहरूका नाम अक्षरहरूलाई वर्णानुक्रम अनुसार मिलाएर राखिन्छ र यसलाई अनुक्रमणिकाको विभिन्न विधि प्रयोग मिलाएर राखिन्छ ताकि भविष्यमा फाइल खोजेको बखतमा अनुक्रमणिकाको आधारमा सजिलो भेटियोस्। सरल विधि, धेरै योग्यताको आवश्यकता नपर्ने, फाइल खोज्न समय नलाग्ने, कम खर्चिलो। त्यसैगरी फाइलको सङ्ख्या धेरै बढी हुने कार्यालय र नामभन्दा नम्बरलाई महत्त्व दिने कार्यालय जस्तै बैंक, नेपाल टेलिकम, बिमा कम्पनी आदिमा यो फाइलिङ उपयुक्त हुँदैन। जस्तै ABCD अथवा क ख ग घ आधारमा फाइलिङलाई छुट्याई फाइलिङ गरिने। त्यसैगरी 2 नम्बरमा छ सङ्ख्यात्मक आधारमा। यस विधि अनुसार कागजपत्रहरूलाई नामभन्दा सङ्ख्यालाई नै आधार मानेर फाइलिङहरूलाई 1 2 3 4 गरी क्रम मिलाउँदै दायाँदेखि सङ्ख्या दिने र त्यसको अनुक्रम सङ्ख्याको आधारमा तयार गर्ने गरिन्छ। यस विधिको प्रयोग धेरै फाइल सङ्ख्या भएको संस्थामा उपयोगी हुन्छ। 3 नम्बरमा छ विषय शीर्षकमा आधारित अनुक्रमणिका। कार्यालयको क्रममा प्रयोग हुने विषयको नाम विषयको आधारमा उपयुक्त तयार गरिन्छ। फाइलको शिर विषयको नाम लेखी, जस्तै दरबन्दी, मसलन्द, झेला आदि। त्यसैगरी चारौँ नम्बरमा छ भौगोलिक क्षेत्रमा आधारित अनुक्रमणिका। फाइलको शिरमा भौगोलिक विवरण अनुसार विभिन्न ठाउँको नाम लेखिन्छ र अनुक्रमणिका पनि त्यसैको आधारमा तयार गरिन्छ, जस्तै गाउँपालिका, सहर, अञ्चल, देशसँग सम्बन्धित देश, अर्को तरिकामा हिमाली, पहाडी र तराई। त्यसैगरी मितिक्रममा आधारित अनुक्रमणिका। यसमा कागजात तथा पत्रहरूलाई मितिको क्रमअनुसार फाइलमा मिसाइन्छ र अनुक्रमणिका पनि मितिकै झैँ आधारमा तयार गरिन्छ। जुन कार्यालय तथा संस्थामा कागजपत्रको मिति महत्त्वपूर्ण हुन्छ त्यहाँ यो तरिका उपयुक्त तरिका नै उपयुक्त हुन्छ। अनुक्रमणिका तयार गर्दाको फाइदाहरू: खोजेको बखतमा फाइलहरू सजिलै भेट्न सकिने, कम खर्चिलो, पहुँचता, अनुकूलता, एकरूपता, फाइललाई पद्धति व्यवस्थापन र वैज्ञानिक हुने, कष्ट झन्झट, सुरक्षा र शीघ्रता। त्यसैगरी अर्को छ कार्यालय संरचना। कार्यालय रूपाङ्कनको अर्थ व्यावसायिक सङ्गठनको कार्य सम्पादनमा प्रभावकारी ल्याउने स्रोतहरू उद्देश्यहरूले कार्यहरूमा विभिन्न लिङ्ग, विभिन्न उपकरण, फर्निचर र मेसिनहरूको उचित व्यवस्थापन कार्यालय रूपाङ्कन भनिन्छ। कार्यालयको लागि भवन तथा विभिन्न विभागहरूको अति महत्त्वपूर्ण कार्य कार्यालयको स्पष्टीकरणसँग सम्बन्धित हुन्छ। कार्यालयको रूपाङ्कन गर्नुपर्छ। कार्यालयको रूपाङ्कन राम्रो भएन भने यसको नकारात्मक असर पर्छ र खर्चमा अनावश्यक रूपले वृद्धि हुन जान्छ। त्यसैले कार्यालय रूपाङ्कन गर्नुपर्दछ। कार्यालयको सामानजन्य कार्यालयको कार्य सम्पादन प्रभावकारी रूपमा ल्याउन कार्यालयलाई कार्यालयलाई आवश्यक बनाउन वा कार्य वातावरण राम्रो बनाउन कार्यालयको रूपाङ्कन वैज्ञानिक तरिकाले गरिएको हुनुपर्दछ। लेखा शाखा, उत्पादन शाखा, भण्डारण शाखा, खरिद शाखा, बिक्री शाखा, कर्मचारी प्रमाणपत्र पनि उचित ठाउँमा हुनुपर्दछ। अर्को टपिक छ कार्यालय रूपाङ्कनका चरणहरू। सीमा नक्सा प्राप्ति, सङ्गठनको आवश्यकता निर्धारण, मोडेल तयार पार्ने, वित्तीय व्यवस्था, विद्युतीय तार, उपयोग, इन्च व्यवस्थापन। अर्को छ असल कार्यालय फाइलिङका फाइदाहरू: मितव्ययिता, कुशलतामा वृद्धि, प्रभावकारी सिर्जना, पेन्सन र उत्तरदायित्वको धर्म प्रयोग, ख्यातिमा वृद्धि, उच्च मनोबल, कर्मचारी।